हेलो साथीहरू, यहाँहरू सबैलाई नमस्ते। आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म यो बेलुकीको समयमा अनि एउटा कृषि फर्मको भिडियो देखाउन गइरहेको छु। हामी चाहिँ अहिले चरा बास हान्नु जानु आँटेको है। यो टोली चाहिँ
होइन स्क्रिप्ट बनाएर एउटा तपाईँले भनेको एउटा भिडियो हेर्ने कथा जस्तै बरु उहाँहरू आफ्नै धुनमा काम गरिन्छ, अनि हल्का हल्का अनि बिच बिचमा सोध्ने, अनि फेरि उहाँहरू के गर्नुहुन्छ बिहानदेखि के क्रियाकलाप हेर्नुहोस्।
यो कागतीको बोट यिनीहरू उयो बिहानको उहाँहरूको दुधुनुहुन्छ भने सबै है।
टक्क अघि तपाईँले भने जस्तो नि
त्यसपछि 1 बजे अन्डा दिनु जानुहुन्छ, घाँस दाना पानी दिन्छ। यता छोटो आउँछ उतैसम्म हेर, उतासम्म उता चाहिँ गाई फार्म, गाई फार्म त त्यो बाख्रा हेर अगाडि त्यो चाहिँ
गोरुको कुखुरा अस्ति कुखुरा जानु भन्थ्यो, कहाँ कुखुरा?
अगाडि अगाडि हो। हजुर हुन्छ नि, गरेको अरू तुलनामा यहाँ गर्मी हुँदैन। यहाँ बनाउने चाहिँ के के
साउदीमा कागतीको बोट पुरै। हामी चाहिँ अहिले यहाँ फार्ममा आइपुगेका छौँ र बेलुकी भन्दा पनि झमक्कै रात परेको कारणले मजाले देखाउन सकिएको छैन। यो चाहिँ खजुरको बोटहरू। ढुकुर बास हान्नु आएको, ढुकुर बास।
यहाँ के लगाउनु भएको आउँथ्यो मैले
ल खोइ लाइट देखाउनु सुशील मोबाइल खोइ बाख्रा खोइ खैयो कि
ल गाई फार्ममा आइपुग्यौँ हामी अहिले।
ग्याटको लागि हेर्ने भित्र सानो बाख्राहरू छ भित्र।
लोकल कुखुरा हेर्नुहोस्, नेपाली दाजुभाइहरूले, क्रिस्चियन दाजुभाइहरूले यसरी लोकल कुखुरा पालेर।
आराधना गर्नेछौँ, परमेश्वरलाई महिमा पनि गर्नेछौँ। मलाई एउटा वचन खण्ड मलाई एकदमै पढ्न मन लाग्यो है। अनि 141को 10लाई म यहाँ पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, यसैले नडर किनकि म तँसित छु है, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन।
हाम्रो प्रभुलाई स्तुति हो।
हामी ताली बजाएर धन्यवाद दिउँ। प्रभुलाई धन्यवाद, किनकि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। आमेन। जब हामी पुकार्छौँ अनि हाम्रो प्रार्थना सुन्नुहुन्छ।
धेरै समयदेखि कृषि फर्ममा काम गरिराख्नु भएको दुईजना दाजुहरूलाई भेटेर हामी चाहिँ लगभग रातिको 9 बजीतिर अनि यसरी हामी आफ्नो गन्तव्यतिर फर्क्यौँ। मलाई आशा छ तपाईँहरूले भिडियो हेर्नुभयो। अनि त्यति क्लियरिटी त छैन भिडियोमा, तर पनि हेरेर तपाईँहरू रमाइलो गर्नुभयो भन्ने आशा राखेको छु। यहाँहरू सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएको निम्ति।